नमस्कार, टेक सन्तोष युट्युब च्यानलमा हार्दिक स्वागत छ। म सन्तोष न्यौपाने। धेरै साथीहरूले एनआइसी एसिया मोबाइल ब्याङ्किङबाट चाहिँ एउटा डिभाइस अथवा एउटा मोबाइल चेन्ज गरिसके पछाडि अर्को मोबाइलमा कसरी लगइन गर्ने, आइडी पासवर्ड सहित एनआइसी एसियाको मोबाइल ब्याङ्किङ कसरी लगइन गर्ने भनेर धेरै साथीहरूको जिज्ञासा हुनसक्छ। कतिपय साथीहरू त ब्याङ्कसम्म नै पुग्नुहुन्छ होइन। त्यसैले गर्दाखेरि आजको भिडियो उहाँहरूको लागि रहेको छ। भिडियोलाई पुरा हेर्नुहोला र नयाँ डिभाइसमा लगइन गर्नुहोला। केही समस्या पऱ्यो भने मलाई कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। भिडियो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला, लाइक गरिदिनु होला र सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् लागौँ स्क्रिनतर्फ। तपाईँले एनआइसी एसियाको मोबाइल ब्याङ्किङको एपमा जानुहोस् होइन। त्यसै गरी तपाईँले आफ्नो फोन नम्बर हानिदिनुहोस्, त्यसै गरी तलपट्टि पासवर्ड हानिदिनुहोस् र यसलाई सिम्पली लगइन गरिदिनुहोस्। यहाँ लेखेको छ नयाँ डिभाइसको लागि भनेर होइन। यहाँ अथोराइजमा क्लिक गरिदिनुहोस्। त्यसै गरी तपाईँले यहाँ एउटा यस्तो इन्टरफेस पाउनुहुन्छ, यसलाई ओके गरिदिनुहोस्। तपाईँको एउटा यहाँ म्यासेज बक्समा चाहिँ म्यासेज लेखेर आएको छ आफै। यसलाई जुन सिमबाट तपाईँले एक्टिभेट गर्न लाउनु भएको अथवा जुन सिमबाट चाहिँ खोल्नु भएको थियो त्यही सिमबाट यसलाई म्यासेज पठाइदिनुहोस् होइन। यसलाई सेन्ड गरिदिनुहोस्। सेन्ड भइसकेको छ, तपाईँ ब्याक आउनुहोस् होइन। यो म्यासेजलाई फालिदिनुहोस्। यहाँ रिक्वेस्टिङ हुँदैछ, तपाईँको ओटिपी आउनेवाला छ। यहाँ रिक्वेस्टिङ भइसकेको छ र माथि एउटा ओटिपी आइसकेको छ। यो ओटिपीलाई यहाँ म्यासेजमा हेर्नुभयो भने यहाँ 195368 भनेर आएको छ होइन। यसरी हालिदिनुहोस् र प्रोसेड गरिदिनुहोस्। तपाईँको यहाँ के लेखेको छ, congratulations, the device ID has been update successfully, you may login from this device. यो डिभाइसमा लगइन गर्न सक्नुहुन्छ भनेर यसले भनेको छ है त। त्यसै गरी यहाँ आइडी पासवर्ड हाल्नुहोस् र यसलाई लगइन गरिदिनुहोस् होइन। यसलाई फेरि चेन्ज लगइन पासवर्ड भनेको छ, यसलाई प्रोसेड गरिदिनुहोस्। तपाईँले पुनः यहाँ आफ्नो करेन्ट पासवर्ड के हो त्यसलाई हानिदिनुहोस् र नयाँ पासवर्ड हानिदिनुहोस्। तपाईँले नयाँ पासवर्ड हानिसके पछाडि यसलाई प्रोसेड गरिदिनुहोस्। तपाईँको यहाँ आइडी पासवर्ड के लेखेको, कङ्ग्रेचुलेसन्स भनेर लेखेको छ है त यहाँ। त्यसै गरी फेरि यहाँ त्यो जुन पासवर्ड हाल्नुभयो त्यसलाई पासवर्ड हाल्ने र यहाँ यसरी तपाईँले यसलाई फेरि यहाँ के गर्न सक्नुहुन्छ, I will do later भनेको छ। तपाईँले थम्सअपबाट अथवा प्याटर्नबाट केही खोल्ने हो भने यसलाई सेटअप गरिदिनुहोस्। त्यसै गरी यहाँ आफ्नो यहाँ प्याटर्न हानिदिनुहोस् होइन। त्यसै गरी यहाँ बायोमेट्रीको लागि चाहिँ सेटअप गर्नुहोस्। ट्रान्जेक्सन पिनमा आएको छ होइन, कन्टिन्यू गरिदिनुहोस्। तपाईँको यहाँ ट्रान्जेक्सन पिन हानेर यसलाई कन्टिन्यू गरिदिनुहोस्। तपाईँको यहाँ त्यो पनि के भएको छ त भन्दा इनेबल भएको छ। यसलाई फेरि फिङ्गर प्रिन्ट लगाइदिनुहोस् होइन। तपाईँको फोटो सहितको पहिला आएको छ, ड्यासबोर्डमा जानुहोस्। तपाईँको आइडी पासवर्ड खुलेको छ है त। नयाँ डिभाइसमा तपाईँहरूले पनि यसरी लगइन गर्न सक्नुहुन्छ है त। हुन्छ, आजलाई यति नै गरौँ। हस्त, धन्यवाद, नमस्ते।